नमस्कार सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 का तमाम हाम्रा सचेत नागरिकहरूलाई म एउटा सानो इन्फर्मेसन भिडियो बनाएर ल्याउँदैछु। विशेष गरेर तपाईहरूलाई म के जानकारी गराउँदैछु भने एउटा म भनाइराख्न चाहन्छु, असल मानिसहरू जब चुप लाग्छन् नि तब खराब मानिसहरू मौलाउनेछन् भनेका छन्। हामी जब असल कर्म गर्छु, असल राम्रो गर्छु भनेर जो मान्छे लागि परेका छन्, आज यी व्यक्तिहरू चुप लाग्दाखेरि चाहिँ खराब मान्छेहरूले चाहिँ हामीमाथि शासन पनि गर्नेछन् कि। त्यस कारणले गर्दाखेरि तमाम म सुनसरी क्षेत्र नम्बर 1 का सचेत नागरिकहरूलाई म के आह्वान गर्न चाहेँ भने समीर तामाङ अर्थात् हामी हर्क साम्पाङ समूहका उम्मेदवारहरूलाई कसरी तपाईँले विजय गराउने भन्ने बारेमा म एउटा सानो भिडियो बनाउँदैछु। तपाईँहरूलाई यो भोट कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई म देखाउन चाहन्छु। पहिलो नम्बरमा हजुरहरूलाई चारवटा पेपर दिन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा पेपर दिन्छ तपाईँहरूलाई। यसमा के छ भने सबैभन्दा सुरुमा तपाईँलाई एउटा पेपर दिन्छ, यो पहिलो दिन्छ, यस्तै पेपर दिन्छ, रातो पेपर हुन्छ। रातोमा, यो रातो पेपरमा चाहिँ के हुन्छ भने प्रतिनिधि सभा भनेर सदस्य निर्वाचन 2079 भनेर लेखेको हुन्छ है। यो पेपरमा चाहिँ तपाईँहरूले कसरी गर्ने भन्दाखेरि चाहिँ सट्टै यसरी हेर्दै जानु भने यता दाहिने साइडपट्टि यहाँनिर तपाईँको के छ, पानीको जार छ। यहाँ हामीले स्वस्तिक छाप लगाएको छौँ। यो पानीको जारमा सबैभन्दा यहाँ तल सेलरोटी छ, सेलरोटीको माथि चाङमाथि चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभाको उम्मेदवारलाई मतदान गर्नुहोस्। उहाँ चाहिँ हाम्रा तर्कबहादुर मगर हुनुहुन्छ, उहाँलाई तपाईँले मतदान गर्नुहोस्। अनि यो तपाईँलाई दिइसकेपछि यसलाई तपाईँले फोल्ड गरेर होइन, यसरी फोल्ड गरेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ लगाइसकेपछि अब कसरी फोल्ड गर्ने भन्दाखेरि चाहिँ यसलाई यसो गरेर यता गर्नुहोस् यसरी, अनि यसो गरेर यसलाई यतापट्टि गरेपछि चाहिँ यसरी लाग्दैन, अनि यसलाई तपाईँले मत बक्समा लाउनुपर्छ। यो सकिसकेपछि तपाईँलाई एउटा प्रतिनिधिको फेरि के दिन्छन् भन्दाखेरि एउटा यसरी कालो अक्षरमा लेखे, कालो मतलब ब्ल्याक एन्ड व्हाइट भन्छ यसलाई होइन, यो दिन्छ, यो पेपर दिन्छ। यो पेपरमा चाहिँ हाम्रो के हुन्छ, तपाईँको चाहिँ नि हाम्रो यो स्वतन्त्र उम्मेदवारहरूको यहाँनिर कुनै चुनाव चिन्ह हुँदैन। जस्तो यहाँ हाम्रो पानीको जार छैन, हजुरहरूले यसलाई पट्याएर अथवा तपाईँलाई मनपर्ने कुनै पार्टी छ भनेदेखि त्यहाँ तपाईँले लगाइदिएर यसलाई के गर्नुहोस्, पट्याएर बक्समा लगाइदिनुहोस्। अब दोस्रो पनि सकियो। अब तेस्रोमा चाहिँ तपाईँलाई के हुन्छ भने अब बल्ल तपाईँको मतदान गर्ने समय समीर तामाङलाई आयो। यो चाहिँ सुनसरी क्षेत्र नम्बर 1 क को म प्रदेश सभाको उम्मेदवार समीर तामाङलाई चाहिँ मतदान कसरी गर्ने भने एकदम सजिलो छ। हजुरलाई यत्रो पेपर यस्तै दिन्छ, यो नमुना मतपत्र हो। तपाईँले सिधा सुरुमा तल माथि हेर्नुहोस्, तल हेर्नुहोस् त, सबैभन्दा अन्तिममा चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईँले हेर्नुभयो भने लालटिन चुनाव चिन्ह छ। यो लालटिन चुनाव चिन्हमा चाहिँ यसरी गोलो स्वस्तिक छाप, यो चाहिँ हामीले अलरेडी लगाइसकेका छौँ। यहाँनिर तपाईँले के गर्नुहोस्, यो स्वस्तिक छाप हुँदैन, यो लालटिनको छेउमा तपाईँले यताउति नछुवाइकन टक्कसँगले बिचमा लगाइदिनुपर्छ है। अनि यो लगाइदिइसकेपछि यसलाई पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि पहिला यताबाट फोल्ड गरेर यसरी ल्याउनुहोस्, अनि यो छाप चाहिँ यतापट्टि पर्छ, यसो गरेर अनि तपाईँले पट्याएर के गर्नुहोस् भन्दाखेरि यसलाई बक्समा लगाइदिनुहोस्। अब यो सकेपछि फेरि प्रदेशको समानुपातिकको मत आउँछ, फेरि यस्तो आउँछ, यहाँ हाम्रो हुँदैन। हजुरलाई मनपर्ने कुनै पनि राजनीतिक दलको पार्टीको तपाईँलाई छ भनेदेखि हजुरले यहाँ पनि लाउन सक्नुहुन्छ। यहाँ हाम्रो हुँदैन, किनभने यो सबै पार्टीकोहरू मात्रै हुन्छन्। र विशेष गरेर म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने सुनसरी क्षेत्र नम्बर 1 क का तमाम तपाईँको सचेत नागरिकहरू, तपाईँहरूलाई मैले के जानकारी गराएँ भने हाम्रो चाहिँ तपाईँको पहिला स्थानीय तहमा हामी 11 जना उम्मेदवार उठेका थियौँ तपाईँको चाहिँ हर्क साम्पाङ समूहबाट। अनि हाम्रो उपलब्धि भनेको चाहिँ हामीले मेयर पद मात्रै जित्न सफल भएको, 9 जना वडाध्यक्ष अनि मेयर उपमेयर गरेर 11 जना उठेको थियौँ। त्यतिखेर चाहिँ सबैले लौरो चुनाव चिन्ह लिएको थियौँ। त्यो लौरो चुनाव चिन्ह हजुरहरूले नसम्झिनुहोस्, त्यो लौरो चुनाव चिन्ह चाहिँ पार्टीले दर्ता गरेर लगिसकेको कारणले गर्दाखेरि त्यो चाहिँ पार्टी हामी नेपाली भन्ने पार्टी भइसकेको छ। यहाँ हेर्नुहोस् त, समानुपातिकमा यहाँनिर देख्नुहुन्छ तपाईँले पार्टीको चुनाव चिन्ह। र पहिला हाम्रो चाहिँ चुनाव चिन्ह यस्तो थिएन, यस्तो घुमेको लौरो थियो। त्यो लौरो चाहिँ होइन, यो चाहिँ तोकमा भन्छ। तोकमा भनेको भारी बोक्दाखेरि तपाईँको बोकिने हो। त्यस कारणले गर्दा त्यसरी तपाईँहरूले मतदान गरेर अबको विकासको लागि र समृद्धिको लागि धरानलाई पूर्ण रूपमा अब हामी सक्षम साथ अब चाहिँ हर्क साम्पाङ समूहका उम्मेदवारहरूलाई तपाईँले विजेता गराएर चाहिँ अब पूर्ण रूपमा धरान चाहिँ अब विकासको पक्षमा छन्, समृद्धिको पक्षमा छन् र सम्पूर्ण धरानी जनता चाहिँ अब हर्क साम्पाङज्यूले चलाउनु भएका कदमको पछि छन् र उहाँलाई साथ र सपोर्ट गर्ने युवाहरूलाई चाहिँ तपाईँहरूले जिताएर चाहिँ हामीलाई साथ दिनुभयो भने हामी आउने दिनमा कोशीबाट पानी ल्याउने हरेक अभियानमा हामी जुट्नेछौँ।
किनभने पार्टीले चाहिँ अब उहाँको एजेन्डालाई कसैले पनि उहाँको एजेन्डालाई पुरा गर्दैन भन्ने त हजुरहरूले देखिसक्नु भएको छ भन्दै म यो सानो हजुरहरूलाई तपाईँलाई मैले यो बारेमा जानकारी दिएँ, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउन थोरै दिन मात्रै बाँकी छ, इतिहास रच्नेछौँ र धरान एउटा समृद्धिको पथमा हाम्रो धरान जानेछ। जय नेपाल, जय श्रमदान, जय धरान।